यं सैवाशमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरि ओम। आज म हजुरहरूलाई यस सत्सङ्ग कार्यक्रममा हाम्रो श्रवणको अधिकारी, शास्त्र श्रवणको अधिकारी हुनको लागि कति साधनको आवश्यकता पर्दछ, यस विषयमा हजुरहरूलाई पहिलो भागमा पनि मैले श्रवण गराएकी थिएँ, संक्षिप्त चर्चा गरेकी थिएँ। आज म यसै विषय लिएर उपस्थित भएकी छु। चार साधन, विवेकादि चार साधन, विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति र मुमुक्षुता। चार साधन पश्चात श्रवण, मनन, निधिध्यासन र तत्त्वम पदार्थको शोधित ज्ञान। यति साधन सम्पन्न भइसकेको व्यक्तिले मात्रै वेदान्त श्रवण गर्ने अधिकारी हुन्छ। यी साधन मध्ये हजुरहरूलाई मैले विवेक के हो, वैराग्य के हो, यस विषयमा हजुरहरूलाई यसभन्दा पहिलो भागमै वर्णन गरेर सुनाइसकेकी थिएँ। अब आउँछ समाधि षट्सम्पत्ति। सम के हो, षट्सम्पत्ति, छ सम्पत्ति के के हुन् त हाम्रा भने सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। यी छवटा सम्पत्ति हामीमा छैन भने हामीले ज्ञान प्राप्त गरेर मोक्ष प्राप्त गर्न सक्दैनौँ। त्यसैले पहिलो सम्पत्तिमा सम के हो? सम भन्नाले हाम्रो शरीरमा अन्तर इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, चारवटालाई अन्तःकरण भनिन्छ। अन्तःकरण भन्ने बित्तिकै यी चारवटालाई बुझ्नुपर्छ, मन, बुद्धि, चित्त, अहंकार। संसारमा भनिएको छ कि मन के हो, मनले के गर्दछ त यस जगतमा भने यो संसार देखिएको नै मनको कारणले गर्दा हो भनिएको छ। मनको विलासद्वारा नै यो संसार देखिएको छ भनिएको छ। मनको भ्रम, यो संसार देखिनुमा मनको कारण छ। र संसारमा हामी सबैले जति दुःख पनि पाएका छौँ, सुख पनि पाएका छौँ, यो सबै मनकै कारण हो। सुख पाउने दुःख पाउने भनेको, सुख दुःख भनेको मनको धर्म हो। आत्मामा न त सुख नै छ न त दुःख नै छ। यी जति पनि बाहिरी इन्द्रियहरू छन्, भित्री इन्द्रिय, यी सबै हामीले निग्रह गर्न सकेनौँ भनेदेखि हामीले आत्मा साक्षात्कार गर्न सक्दैनौँ। यो मन त एकछिन केही न केही नगरी बस्नै सक्दैन। मनलाई भनिएको छ कि चञ्चल हो। यो मनलाई निग्रह गर्नको लागि मन शब्दलाई उल्टाइदिउँ, नमः भन्दछ। नमः, नमस्कार। नमन गर्नाले यो मनलाई एकत्रित गर्न सकिन्छ। अभ्यासेन, अभ्यासद्वारा मनलाई निग्रह गर्न सकिन्छ। वैराग्यद्वारा यो मनलाई निग्रह गर्न सकिन्छ। यो मनमा सत्वगुण फुरित हुँदाखेरि हामीलाई आनन्दको अनुभूति हुन्छ। जब हाम्रो मन चञ्चल हुन थाल्छ, मन हल्लन थाल्छ, तब हामीलाई दुःखको अनुभूति हुन्छ। त्यसैले यो मनमा सत्वगुण, रजोगुण र तमोगुण, यी तीन प्रकारका गुण मनमा जब आउँछन्, सत्वगुणबाट ज्ञान हुन्छ, रजोगुणबाट क्रिया हुन्छ, तमोगुणबाट आलस्य आदि उत्पन्न हुन्छ। त्यसैले हामीले यो मनमा कहिले पनि कुभाव आउन दिनु हुँदैन। मनलाई नियन्त्रण गर्नको लागि अभ्यासेन तु कौन्तेय वैराग्य, अभ्यास र वैराग्य। यो मनले हामीलाई सुख दुःख आइपर्यो भने हामीले विचार गर्नु पर्यो कि यो सुख दुःख यी जति पर्दछन् यो केवल मनमा भएको हो, मेरो आत्मामा त केही हुँदैन, म त आत्मारूप हुँ, ब्रह्मरूप हुँ भनेर हामीले जब विचार गर्छौँ, अभ्यासद्वारा त्यसलाई पन्छाउने काम गर्नुपर्छ। दुःख परेको हामीलाई कसैले दुःख दिएर हामीले दुःख पाएका होइनौँ, हाम्रो मनको कारणले गर्दा हामीले दुःख पाइराखेका छौँ, आफ्नै कमजोरीले गर्दाखेरि। त्यसैले बारम्बार बारम्बार हामीले सन्त शरणमा गएर महापुरुषको मुखारविन्दबाट यी सत्सङ्ग आदि श्रवण गरेनौँ भने हाम्रो मन शुद्ध हुँदैन, मन पवित्र हुँदैन। मनमा त अनादिकालदेखि हामीमा नराम्रा वासनाहरू भरिएका छन्। यी वासनाहरूलाई मेटाउनको लागि सत्सङ्ग नै अत्यन्त आवश्यकता छ। त्यसैले पहिलो साधन भनेको यो समाधि षट्सम्पत्तिमा पहिलो साधन सममध्ये मन निग्रह गर्नु नै। मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः मनसोभ्युदयो नाशो मनो नाशो महोदयः भनिएको छ उपनिषदादि वाक्यमा। अन्त्यमा यो मनैलाई नमारिकन हामीले आत्मज्ञान प्राप्तै गर्न सक्दैनौँ, मन नै हो। त्यसैले मन रहेसम्म हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। त्यसैले मनको काम हो संकल्प विकल्प गर्नु, शुभ संकल्प गर्नु भनिएको छ। यो मनमा सदा शुभ संकल्प आओस्, अशुभ संकल्पलाई शुभ संकल्पले हटाउनु पर्छ। हामीमा अशुभ संकल्प गर्ने आदत बानी बसिसकेको छ, त्यो अशुभ संकल्पलाई शुभ संकल्पले पेल्दै लाने, घचेट्दै लाने, तब अशुभ संकल्प हट्दै जान्छ। त्यसैले पहिलो साधन सम हो। मनको काम हो संकल्प विकल्प गर्ने, बुद्धिको काम हो निश्चयात्मिका बुद्धि। बुद्धिले यो मनले शुभ संकल्प गर्यो या अशुभ संकल्प गर्यो, त्यो निश्चय गर्ने काम बुद्धिको हो। निश्चयात्मिका बुद्धि भनिएको छ। चित्तले चिताउने काम गर्दछ र अहंकारको काम हो अभिमानो अहंकार भनिएको छ। अहंकार नै महान रिपु, रिपु भनेको शत्रु। अहंकार बराबरको ठुलो शत्रु केही पनि छैन। हामीले अलिकति केही उन्नति प्रगति गर्यौं भने हामीलाई अभिमान आइहाल्छ, म गर्नेवाला हुँ। त्यो अहंकार नमरेसम्म हाम्रो उन्नति हुनेवाला छैन। म कर्ता हुँ भन्ने अभिमान, हामीमा अभिमान के केमा आउँछ? विद्या, जवानी, अधिकार, प्रतिष्ठा या इत्यादि कुराहरूमा हामीलाई अहंकार आउन सक्छ। धेरै पढिसकेपछि म जस्तो पढेको विद्वान कोही पनि छैन, आहा, पढेर के गर्ने? जबसम्म हामीलाई यो सम्पूर्ण चराचर जगत मिथ्या रहेछ, ब्रह्म सत्य रहेछ भन्नेसम्मको अनुभूति, अनुभव ज्ञान हुँदैन, तबसम्म हामीले जतिसुकै शास्त्र जानौँ पढौँ केही काम लाग्नेवाला छैन। पढेको ज्ञान शब्दात्मक ज्ञान भन्दा क्रियात्मक ज्ञान अति उत्तम हुन्छ भनिएको छ। भनेर पढेर बताउने त धेरै हुन्छन्, तर त्यही ज्ञानमै थित भएर रहेका ज्ञानी व्यक्तिहरू थोरै मात्र हुन्छन्। महापुरुषमा अहंकार हुँदैन, किनभने अन्तःकरण नै रहेको हुँदैन। त्यसै हुनाले यो अहंकार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजित विद्वान तावन मुक्तो न संशयः। उपनिषदले भन्छ अहंकार त यस्तो शत्रु छ, अहंकार, मोह आदि शत्रुहरू नाच्नको लागि अत्यन्त कठिन छ। त्यसैले सबैभन्दा पहिला यी चार साधनमध्ये दमभित्रको अहंकारलाई पनि नाश गर्नुपर्छ भनेको छ। कर्ममा बाधक छ काम, भक्तिमा बाधक छ लोभ, ज्ञानमा बाधक छ क्रोध, अहंकार, अभिमान। त्यसैले हाम्रा शास्त्रहरूले यो दम भनेको, सम भनेको भित्री इन्द्रिय निग्रह गर्ने, अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार। तत्पश्चात सम भन्नाले बाहिरी इन्द्रिय, बाहिरी इन्द्रिय भन्नाले ज्ञानेन्द्रिय पाँचवटा छन् हाम्रा, कर्मेन्द्रिय पाँचवटा छन्। ज्ञानेन्द्रियका विषय शब्द, स्पर्श, रूप, रस, गन्ध, यो ज्ञानेन्द्रियको विषय। आँखा, कान, छाला, नाक, जिब्रो, त्यस्तै गरी वाक, वाणी, हात, गोडा, पायो, उपस्था आदि हाम्रा कर्मेन्द्रिय छन्। यी ज्ञानेन्द्रिय कर्मेन्द्रियका जुन जुन विषयहरू छन्, यी विषयहरूलाई हामीले रोक्नुपर्छ। कर्मेन्द्रिय ज्ञानेन्द्रियलाई नियन्त्रणमा राख्नुपर्छ। आँखाको विषय हो रूप, सुन्दर रूप देख्ने बित्तिकै त्यहाँ नफस्नु। बाहिरी जति पनि आँखा द्रष्टा हो, देख्नेवाला हो, तर यो आँखाको पनि द्रष्टा, यो जुन आँखाले हामी देख्न सक्छौँ, जुन आँखाको शक्ति, जुन शक्तिले आँखाले देख्न सक्छौँ, उनै परमात्मा परब्रह्म भगवान नै आफू हो। यो आँखोसम्म पनि यदि शरीरमा आत्मा छैन भने यो आँखाले देख्न सक्दैन। त्यो आँखामा किन प्रेम गर्ने? तर आँखाले देखिने वस्तु सत्य होइनन्, तर जुन आँखालाई पनि देख्ने शक्ति जसले प्रदान गर्यो त्यही नै सत्य हो, त्यही नै आफू हो। त्यसैलाई चिन्ने प्रयत्न गर्नको लागि सत्सङ्गको आवश्यकता छ, जरुरी छ। त्यसै हुनाले कर्मेन्द्रिय र ज्ञानेन्द्रिय नियन्त्रण गर्नु भन्छ। पहिला सत्सङ्ग श्रवणको अधिकारी हुनको लागि पहिला यति कुरा हुनु पर्यो, विवेक हुनु पर्यो, नित्य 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 र अनित्य वस्तु छुट्याउने विवेक हुनु पर्यो, वैराग्य हुनु पर्यो, यमुत्रार्थ फलभोग विराग, तत्पश्चात समाधि सरसम्पत्ति सम दम उपरति वैराग्य हुनु पर्यो। वैराग्य भइसकेपछि सम दम उपरति तितिक्षा, सहनशीलता, हामीमा सहने शक्ति, अलिकति दुःख पर्यो कि हामीलाई चिन्ता परिहाल्ने, अलिकति सुख भयो कि म सुखी भएँ भनेर मनमा हर्ष आउने, यस्तो हुनु हुँदैन। यो सहनशीलता, चिसो तातो, मान अपमान, बालकको समान भएर रहनु भनिएको छ। कसैले अलिकति सम्मान गर्यो भने फुरुङ्ग भइहाल्ने, कसैले तिरस्कार अगाडि आएर गर्यो भने ए मलाई तिरस्कार गर्ने भन्ने भित्र अभिमान आउने, यस्तो आउनु हुँदैन जबसम्म साधु महापुरुषहरूमा। त्यसैले तितिक्षा जति सहन सक्छ त्यही नै साधु हो। सहनशीलता भएको व्यक्ति साधु हो। त्यसैले सम दम उपरति तितिक्षा, तत्पश्चात श्रद्धा। श्रद्धालाई हाम्रो शास्त्रीय भाषामा भन्नुपर्दा गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा। गुरु र वेदान्त बताएको वाक्यमा विश्वास गर्नु नै श्रद्धा हो। गुरु कस्तो? मन्त्र दिनेवाला मात्रै गुरु हुँदैनन्, मन्त्र दिनेवाला मात्रै गुरु हुँदैनन्। जुन गुरुले हामीलाई ब्रह्म ज्ञान दिएर जन्म मरणको चक्रबाट छुटाइदिन्छन् उनै गुरु आफ्नो परम गुरु हुन्। त्यसै हुनाले गुरुलाई भनिएको छ कि जसले अन्धकार, अज्ञान रूपी अन्धकारलाई नाश दिएर ज्ञान दिएर मोक्ष दिलाइदिन्छन् उनै हाम्रा परम गुरु हुन्। श्रोत्रिय ब्रह्मनिष्ठ गुरु बनाउनु भनिएको छ। यस्ता व्यक्तिलाई गुरु बनाउनु जुन गुरुले हाम्रो जन्म मरणको चक्रलाई छुटाइदिन सकुन्। त्यसै हुनाले गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा। वेदान्त भनेको अन्तिम ज्ञान। वेदान्त सुनिसकेपछि ज्ञान सुन्नुपर्ने कुनै पनि बाँकी रहँदैन। त्यसैले भनेको छ हाम्रा हजारौं हजार लोक, हाम्रा शास्त्रहरूमा हजारौं व्यक्तिहरू, करोडौं व्यक्तिहरू, लाखौं व्यक्तिहरू मीमांसा दर्शनसम्म मात्रै रहन्छन्। मीमांसा दर्शनमा कर्मको प्रतिपादन गरिएको छ। जुन कर्मले हाम्रो चित्त मात्रै शुद्धि गराउने हो, कर्मद्वारा मोक्ष दिलाउने होइन, कर्मले हाम्रो चित्त शुद्धि गराउँदछ। हजारौं हजार व्यक्तिहरू मीमांसा दर्शनसम्म मात्रै रहन्छन्। त्यहाँ हजारौं हजारबाट छुट्टिएर कोही कोही व्यक्तिहरू त्यो मीमांसा दर्शनभन्दा अलिकति माथिल्लो दर्शन मानिएको छ न्याय वैशेषिक दर्शन। कोही कोही व्यक्तिहरू त्यो मीमांसा दर्शनबाट न्याय वैशेषिकसम्म पुग्न सक्दछन्। मीमांसामै अल्मलिन्छन्, त्यहाँ यो कर्म गरे यो फल प्राप्ति हुन्छ, यो कर्म गरे यो फल प्राप्ति हुन्छ, यो कर्म छुट्यो भने यो पाप लाग्छ, यो दोष लाग्छ भने त्यसैमा रुमलिएर त्यसैमा जीवन बितेर त्यत्तिकै मर्दछन् हजारौं व्यक्तिहरू। त्यसमा कोही व्यक्तिहरू छुटेर आइपुग्छन् न्याय दर्शनसम्म। न्याय दर्शनले के छुटाउँछ न्याय र वैशेषिक दर्शनले भने, वैशेषिक दर्शन, न्याय दर्शन गौतम मुनिले बनाउनु भएका, यसमा 16 पदार्थको निरूपण गरिएको छ। वैशेषिक दर्शनमा सप्त पदार्थको निरूपण गरिएको छ। जबसम्म हामी न्याय वैशेषिक दर्शनमा हामी आइपुग्छौँ, त्यहाँ आइपुगिसकेपछि फेरि तर्क वितर्क शब्दजालमै अल्मलिन्छौँ। तर्क वितर्क शब्दजालमा अल्मलिएर त्यहीँ अल्मलिएर त्यहीँ अडिन्छौँ। अडिने हजारौं हजारमा कोही व्यक्ति न्याय वैशेषिकसम्म आइपुग्छ। न्याय वैशेषिकबाट कोही कोही व्यक्ति फेरि त्योभन्दा माथिल्लो दर्शन हो सांख्य र योग दर्शन। सांख्य दर्शनले प्रकृति पुरुषको विवेचना गर्दछ, योग दर्शनले योग चित्तवृत्ति निरोध, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योग यही अल्मलिन्छन्। अब हजारौं व्यक्ति मीमांसाबाट बल्ल न्याय वैशेषिकमा आइपुग्छ, न्याय वैशेषिकबाट सांख्य योग, प्रकृति पुरुष सांख्यको र योगाभ्यास, प्राणायाम प्रत्याहार यसैमा अल्मलिएर यही रुमालिएर यतिमै थितो रहन्छ। त्यसबाट पनि एउटा दुईटा व्यक्ति हजारौंबाट छानिएर एउटा दुईटा व्यक्तिलाई मात्रै वेदान्तमा रुचि हुन्छ। योभन्दा पनि माथिल्लो श्रेणी भनेको सांख्य योगभन्दा पनि माथिल्लो दर्शन भनेको वेदान्त दर्शन। वेदान्त नसुनिकन हाम्रो मानव जीवनको कल्याण हुँदैन, मोक्ष हुँदैन। हाम्रो जीवनको लक्ष्य भनेको वेदान्त सुनेर मोक्ष प्राप्त गर्ने हो। अब यो मानव जुनी बिग्रेपछि सर्वस्व भयो, मानव भइसकेका छौँ। यो जुनीमा ब्रह्मज्ञान प्राप्त गरेर मुक्ति हुनको लागि नै हामी जन्मेका हौँ। यदि हामीले वेदान्तमा रुचि नराखिकन अरू अरूमा रुमलिएर हाम्रो शरीर छुट्यो भने कर्म गर्दा गर्दै हाम्रो जीवन बर्बाद हुन्छ, जन्म पुनर्जन्म हुन्छ। सत्कर्म गर्दै हाम्रो शरीर छुट्यो भने त फेरि उत्तम कुलमा जन्मिएर अर्को जुनीमा मुक्ति हुन सक्ला। असत्कर्मद्वारा हाम्रो मुक्ति सम्भव छैन। त्यसै हुनाले वेदान्त दर्शनलाई अति उत्तम दर्शन मानिएको छ। अन्तिममा हजारौं हजार व्यक्तिमा एउटा दुईटालाई वेदान्तमा रुचि हुन्छ र त्यतिमा पनि रुचि भएर बुझेर कुरो बुझेर मुक्ति हुने एक दुई मात्र हुन्छन्। त्यसै हुनाले यो श्रद्धा भनेको पहिला के हुनु पर्यो भन्दा ब्रह्ममा निष्ठा, ब्रह्मनिष्ठा, गुरु वेदान्त वाक्येषु विश्वास सश्रद्धा। त्यसैले त्यही गुरु र वेदान्त वाक्यमा विश्वास राख्नुलाई नै श्रद्धा भनिएको छ। तत्पश्चात समाधान, समाधि षट्सम्पत्ति मध्ये समाधानलाई अर्को साधन भनिएको छ। समाधान भनेको चित्तको एकाग्रता, चित्त एकाग्रता नभइकन ज्ञानको श्रवण गर्ने अधिकारी हुन सकिँदैन। त्यसैले यी वेदान्त वाक्यहरूलाई श्रवण मनन निधिध्यासन गर्दै सुन्दै सत्सङ्ग सुन्ने अभ्यास बसालौं, शास्त्र चिन्तन गर्ने अभ्यास बसालौं, स्वाध्याय गर्ने अभ्यास बसालौं भन्दै म आजको यो सत्सङ्ग कार्यक्रमबाट म आचार्य साध्वी गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। अर्को भिडियोमा म अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूले यस भिडियोलाई हाम्रो युट्युब च्यानल छ सरस्वती गार्गी युट्युब च्यानलबाट पनि हजुरहरूले पूर्ण रूपले श्रवण गर्न सक्नुहुनेछ भन्दै जय राधेश्याम।